दर्शकवृन्दहरू, काठमाडौँ महानगरपालिकाको मेयर बालेन र सडक विभाग बीचको लफडाको कारण अहिले भने उक्त समाचारले तहल्का मचाइरहेका छन्। दर्शकवृन्दहरू, केही समय अगाडि मेयर बालेनले चक्रपथ सडक खण्ड निर्माण नगरेको भनेर सडक विभागलाई फोहोर माटो उपहार पठाएका थिए। सोही दिनदेखि सडक विभाग भने मेयर बालेनको उक्त कार्यले गर्दा आक्रोश भएका थिए। सोही दिनदेखि मेयर बालेन शाहको कार्यहरूलाई सडक विभागले निगरानी गरिराखेका थिए। दर्शकवृन्दहरू, त्यसैको केही दिनपछि मेयर बालेन शाहले काठमाडौँको न्यू रोड क्षेत्रको 24 नम्बर वडामा पैदल यात्रीको लागि बाटो साँगुरो भएको भन्दै 3 फिट फुटपाथ बढाउन लागि थियो र काम पनि सुरु गर्न थालेको थियो। सोही क्रममा कार्यपालिकाको बैठकमा 22 नम्बर वडाका वडा अध्यक्ष चिनीकाजी महर्जनले अहिलेको लागि फुटपाथ बढाउन नहुने भन्दै मेयर बालेनसँग केही छिन भनाभन समेत गरेका थिए। सोही क्रममा मेयर बालेनले 24 नम्बर वडाको काममा दखल नदिन 22 नम्बर वडाका वडा अध्यक्ष चिनीकाजी महर्जनलाई जवाब दिएका थिए। त्यही क्रममा सडक विभागले पनि काठमाडौँ महानगरपालिकालाई 3 फिट फुटपाथ बढाउन भत्काएको उक्त सडक तत्काल पुनः निर्माण गर्न भन्दै पत्र काटेका थिए। काठमाडौँ महानगरपालिकाले अटेरी गरे सार्वजनिक सडक ऐन 2031 बमोजिम कारबाही गरिने भनेर सडक विभागले पत्र काटेका थिए। सडक विभागको उक्त पत्रलाई बेवास्ता गर्दै काममा अघि बढेका मेयर बालेनलाई आज भने सडक विभागले मेयर बालेनको कामलाई सडक विभागले रोकिदिएको छ। दर्शकवृन्दहरू, मेयर बालेन शाहले फुटपाथ बढाउन भत्काएको सडकलाई आज भने सडक विभाग आफैले उक्त भत्काएको सडकलाई पुनः निर्माण गरेका छन्। त्यही क्रममा मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माथि आक्रोश पोखेका छन्। मेयर बालेनले यसरी लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनतालाई नझुकाउनु होला भन्दै लेखेका छन्। मेयर बालेनले केपी ओलीले 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै पोस्ट गरेका छन्। त्यही क्रममा मेयर बालेन शाहले गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा पनि लेखेका छन्। गिरिबन्धु टी स्टेट जग्गाको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिला पनि जेल बस्नु भएकै हो भन्दै मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै यसरी लेखेर पोस्ट गरेका छन्। दर्शकवृन्दहरू, मेयर बालेन शाह र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रघुवीर महासेठ मार्फत पर्ने सडक विभाग बीच परेको यो लफडाको विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो विचार र भनाई कमेन्ट बक्स मार्फत राखिदिनु होला।